नमस्कार, म निराजन मौद्गल्य। हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको विषयले राष्ट्रिय लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा राप पैदा गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले उद्घोष गरेको कुरा, भारतले मात्रै नेपालको भूमि मिचेको होइन, धेरै ठाउँहरूमा नेपालले पनि भारतको भूमि मिचेको रहेछ। यो त मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। हेर्दाखेरि दुईवटा अथवा बढीमा तीनवटा वाक्यहरू भित्र धेरै महत्त्वपूर्ण, गहन र एक हिसाबले सबैलाई ताप बढाउने कुरा गरेको भेटिन्छ। यसभित्र अनेक अर्थहरू छन्, एउटा मात्र अर्थ छैन, किनभने यो सामान्य साथीभाइसँग बसेर गरेको गफ थिएन। यो त्यस्तो मञ्चमा उभिएर भनेको कुरा थियो जुन मञ्चलाई सुन्ने कानहरू स्थानीय स्तरदेखि राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म ठाडा ठाडा भएर बसेका हुन्छन्। त्यो मञ्च, त्यो रोस्ट्रम, यसलाई प्रष्ट पार्नको लागि एउटा एङ्गलबाट म एउटा सानो प्रसङ्ग यहाँहरूको माझमा पस्किन्छु। यो भिडियोलाई पुरै सुन्नुभयो भने त्यसपछि आउने तपाईँको कमेन्ट चाहिँ हेर्न मजा हुन्छ। उसै यति सुनेकै भरमा अथवा एक दुई मिनट परसम्म सुनेको भरमा कमेन्ट गर्नुभयो भने त्यो खोइरो खन्ने कमेन्ट मात्रै बन्नेछ। इन्द्र र प्रहलाद बीचको युद्ध घनघोर युद्ध भयो। इन्द्रले पराजित हुनु पर्यो, प्रहलादको विजय भयो। अब इन्द्रसँग कुनै पनि उपाय छैन हारिसकेपछि। इन्द्रले एउटा विचार गर्नुभयो कि कूटनीतिक चाल कसरी फेरि मबाट खोसिएर गएको सबै शक्ति प्राप्त होस्। प्रहलादको सामु जानुभयो उहाँ अनि प्रहलादलाई भन्नुहुन्छ, म तपाईँको दास बन्नको लागि मात्रै लागेको छु, अब सेवक बन्नको लागि मात्रै लागेको छु। अब तयार हुनुभयो, सेवक हुनुभयो, दास हुनुभयो। ठुलो कालखण्डसम्म दास भएर बस्नुभयो इन्द्र प्रहलादको। यति खुसी पार्नुभयो इन्द्रले प्रहलादलाई दास बनेर, नोकर बनेर, सेवक बनेर यति प्रसन्न पार्नुभयो। भन्नुभयो एक दिन, मलाई हजुरबाट केही कुरा आशा छ, म वरदान चाहन्छु केही केही कुराहरू। प्रहलादले भन्नुभयो, माग, के माग्छौ म दिन तयार छु। एउटा सेवकले मागेको कुरा दिनलाई के गाह्रो भयो, जसले आफ्नो लामो कालखण्डदेखि निस्वार्थ भावले सेवा गरिरहेको छ। हेर्नुहोस् है, निकै महत्त्वपूर्ण कुरा। इन्द्रले भन्नुभयो, दिनुहुन्छ? प्रहलादले दिन्छु भन्नुभयो। इन्द्रले माग्नुभयो, मलाई सत्य, निष्ठा, तेज, ज्ञान विशेष गरी, तर हजुरको नै मलाई दिनु पर्यो यी सब कुराहरू। बाचा बन्धन भइसकेको थियो। प्रहलादले दिन बाध्य हुनुभयो। प्रहलादको शक्ति, प्रहलादको ज्ञान, यी सारा चिजहरू प्रहलादको लिन सफल हुनुभयो इन्द्र। यो कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि बालेन्द्र शाह ती उच्च स्तरका कूटनीतिज्ञ हुन् त? आखिर इन्डियाले नेपालको भूमि धेरै ठाउँमा मिचेको त्यो त सप्रमाण छ। बेला बेलामा यसको प्रश्नहरू, यसका आवाजहरू उठ्ने गरेकै छन् नेपालबाट। तर नेपालले लिखित रूपमा पेश गरेको यस सम्बन्धी मुद्दाहरू इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले पनि आजसम्म हेर्नुभएको छैन भन्ने पनि खबर प्राप्त हुन्छ। भने इन्डिया कानमा तेल हालेर बसेको छ र एकापट्टि मिच्न छोडेको छैन। अब केही गर्दा पनि यो सानो राष्ट्र, यो गरिब मुलुकलाई हेप्ने मात्रै प्रवृत्ति इन्डियाको हो। यदि हो भने केही गरे पनि हामी त जुझ्न सक्दैनौँ इन्डियासँग, त्यो विशाल मुलुकसँग, त्यो विकसित देशसँग। बालेन्द्र शाहले पहिला गुलाम भएर, सेवक भएर भारतको, त्यसको लागि कूटनीतिक चाल चलेका हुन् त? नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर के पहिला आफू सानो भएर, निरीह झैँ भएर हामीले पनि ठुलो गल्ती गरेका छौँ सानो देश भएर पनि भनेर इन्डियालाई आफू महान भएर देखाउँदै अनि ध्यानाकर्षण गराएपछि अब टेबल टक गर्न सफल हुन्छ अनि त्यसपछि यो कुरा फैसला हुन्छ भन्नको लागि कि बालेन्द्र शाहले कूटनीतिक चाल अपनाएका हुन् त? यो गहिरो प्रश्न हो, यो गम्भीर प्रश्न हो। एउटा पक्ष यो छ। अर्को पक्ष, मैले गल्ती गरेको छु भनेर गल्ती गरेको मान्छेले नै भन्दैन। यहाँ त के हुन्छ, उखान नै छ नि, जो चोर उसको ठुलो स्वर। तर बालेन्द्र शाह त हामी आफै पनि चोर हौँ, हामीले चोरेका छौँ भनेर भने जस्तो कुरा गर्नु भनेको महानता के त्यो चाहिँ हो? त्यो प्रश्न पनि गम्भीर छ। दोस्रो कुरा, आफू महान भएको देखाउने। तेस्रो पक्ष जम्मा जाउँ। अब धेरै बजारमा कुरा उठ्ने गरेका, प्रश्नहरू उठ्ने गरेका के विषयमा छन् भने यो अहिलेको सरकार, यसका प्रतिनिधिहरू, धेरैजसो मान्छेहरू विदेशी एजेन्ट छन्, यो प्रश्न उठ्ने गरेको छ। कोही इन्डियाका एजेन्टहरू, कोही युरोपेली युनियनका एजेन्टहरू, कोही भारतका एजेन्टहरू, कोही अमेरिकाका एजेन्टहरू, के यी आफै निरीह छन्? एजेन्ट भएकोले त्यसमा केही स्वार्थ सिद्ध भइरहेको छ, स्वार्थ पूर्ति भइरहेको छ। त्यसकारण त्यो स्वार्थ पूर्ति सँगसँगै आफ्नो निरीहपना देखाएको हो यो सरकारले अथवा प्रधानमन्त्री बालेन्द्र शाहले। म चोरै हुँ, म स्वीकार गर्छु, मलाई थुन, मलाई आवश्यक कारवाही गर, चोरको चाहिँ के निरीहपना देखाएको हो? अर्को प्रश्न, यो पनि गम्भीर छ। र अन्तिम र चौथो कुरा, के बालेन्द्र शाहसँग कूटनीति भन्ने कुरा जिरो छ? कसरी व्यवहार गर्नुपर्छ अन्तर्राष्ट्रिय स्तरसँग, राष्ट्रिय स्तरको तहमा रहेर, के त्यसको कुनै पनि होस हवास छैन? यिनलाई बोल्ने कुरामा कुनै पनि सन्तुलन शैली छैन। के बोल्दा ठिक, के बोल्दा बेठिक भन्ने कुरा यिनको मस्तिष्कमा छैन। यी पहिलाका ऱ्यापरकै तहकै हुन् अहिले पनि। ऱ्यापरको तहको अर्थ त्यो हो कि साथीभाइसँग जे बोल्दा पनि त्यसले खासै फरक पर्दैन, डाइजेस्ट हुन्छ मजासँग, त्यही तहका हुन्। फेरि पनि चौथो र अन्तिम प्रश्न यो हो, यो कुरा समयले निर्धारण गर्छ के हो वास्तविकता। धेरै मान्छेहरूले त के भन्छन् भने राजा महेन्द्रले कहिले भनेन इन्डियाको भूभाग नेपालले पनि मिचेको छ भनेर। कुनै पनि राजनेताहरूले भनेका थिएनन्, प्रधानमन्त्री भएपछि थाहा पाएँ यो विषय। आजसम्म कहिले उठेको प्रश्न नै होइन यो। राजनीतिको उच्च स्तरको त कुरै छाडौँ, जनस्तरबाट पनि उठेको प्रश्न होइन यो आजसम्म, अथवा त्यो बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहले भनेको समयसम्म कि बालेन्द्र शाहसँग त्यति धेरै सूचना छ, भित्री भित्री सूचनाहरू, गहिरा गहिरा सूचनाहरू, आजसम्म कसैले पनि सूचना प्राप्त गर्न नसकेको सूचना प्रधानमन्त्री बालेन्द्र शाह छ। बालेन्द्र शाह त्यति धेरै क्षमतावान यदि हुन् भने, शर्त बुझ्नुहोला, यदि हुन् भने, यदि हुन् भने हामीलाई बालेन्द्र शाह नै चाहिन्छ। यदि बालेन्द्र शाहको यो बेकम्मापन हो भने चाहिँ हामीलाई बालेन्द्र शाह प्रधानमन्त्रीको रूपमा क्षणभर पनि चाहिँदैन। अब यसको निर्णय समयले बताउँछ र नेपाली जनताले उद्घोष गर्छन् समयले बताउने त्यो गर्वको निर्णयलाई। आज म राजनीतिको विषयमा बोल्न बाध्य भएँ, किनभने यो देश एउटा सेन्टेन्सले, दुईवटा सेन्टेन्सले विश्वसामु चर्चामा आएको छ। यस अर्थमा कतै चर्चा राम्रोको हो कि कतै चर्चा नराम्रोको हो, यसमाथि त चाहे शिक्षक होस्, चाहे उद्योगपति होस्, चाहे पत्रकार होस्, चाहे वकिल होस्, चाहे खेलाडी होस्, चाहे विद्यार्थी नै किन नहोस्, अथवा चाहे अरू तह तब्काका व्यक्तिहरू नै किन नहुन्, हामीले राष्ट्रको विषयमा संवेदनशील कुरा आउँदाखेरि आवाज उठाउनु पर्छ। राजनीति त संयन्त्र हो, तर त्यो संयन्त्रलाई सञ्चालन गर्ने पनि मनको कुरा हो। मन स्थिर छैन भने राजनीतिको बागडोर लिएका मानिसहरू पनि स्थिर हुन सक्दैनन् र त्यो अस्थिरताले राजनीतिलाई अस्थिर बनाइदिन्छ र देशै खतरामा हुन सक्छ। यसकारण मनको कुरा गर्ने मान्छेले आज राजनीतिमाथि बोल्नुपर्ने जरुरी भएको हुनाले म बुँदागत रूपमा भन्छु, 1, 2, 3, 4, त्यो मध्ये कुन चाहिँ होला तपाईँको विचारमा कमेन्टमा नम्बर राखिदिनु होला, अथवा केही लेख्न इच्छा हुन्छ भने व्याख्या गर्न पनि सक्नुहुन्छ। नम्बर 1, प्रधानमन्त्री बालेन्द्र शाहको उच्च स्तरीय कूटनीति हो कि? नम्बर 2, प्रधानमन्त्री बालेन्द्र शाहको महानता हो कि? नम्बर 3, प्रधानमन्त्री बालेन्द्र शाह अथाह सूचना र ज्ञानका भण्डार हुन् कि? र नम्बर 4, प्रधानमन्त्री बालेन्द्र शाह बेकम्मा हुन्। यी चारवटा मध्ये प्रधानमन्त्री बालेन्द्र शाह के हुन्? आफ्नो प्रतिक्रिया दिनुहोला, म अनुरोध गर्छु। अर्को एपिसोडदेखि चाहिँ यहाँहरूसँग कुराकानीकै क्रममा मनकै कुरा लिएर आउनेछु, जीवनकै कुराहरू लिएर आउनेछु, जीवनको रसायनको कुराहरू लिएर आउनेछु। तपाईँ र म सँगै रहनेछौँ र हामी बीचको यो मिठो अन्तर्क्रिया, मिठो कुराकानी धेरै सामु पुगोस्। राम्रो कुरालाई सब्सक्राइब गर्दाखेरि नराम्रो हुँदैन। म निराजन मौद्गल्य, नमस्कार।